भएको के हो भने यो तपाईको चाहिँ प्रो चाइनिज गभर्नमेन्टको एक्टिभिटिजहरू चाहिँ इन्डियाले महसुस गर्यो एउटा। अर्को कुरा प्रो चाइनिज नेपालको पिल्लर बलियो हुँदै गएको देखेपछि यसलाई टुक्र्याउनका लागि एमालेलाई माओवादीबाट फुटाएर कङ्ग्रेससँग केही समयका लागि जुटाएर फेरि त्यहाँबाट बाहिर निकालेर अनि एउटा बेग्लै पिल्लर तयार चाहिँ पहिलाको जस्तो 48 साल ताकाको जस्तो दुईटा पिल्लर मात्रै नेपालमा हुनुपर्छ भन्ने गरिकन यो डिजाइन गरिएको छ। एउटा हामीले हाम्रो संविधानमै अहिले जे हामीले भोगिरहेका छौँ यो नै गर्नुपर्छ भनेर लेखेका छौँ। यसैले यो संविधान जलाउनै पर्छ, यसलाई मटियामेट गर्नै पर्छ, यसलाई अन्त्य गर्नै पर्छ र संसदीय व्यवस्था फ्याल्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ जानुपर्छ, मृत्युदण्डको व्यवस्था ल्याउनुपर्छ र नेसन फर्स्ट भन्नुपर्छ, पहिला देश भन्नुपर्छ, अनि मात्रै अघि बढ्न सकिन्छ। यो व्यवस्था अन्त्य नहुन्जेलसम्म यस्तो आकस्मिक नियमितता चलिरहनेछ, यसलाई अन्त्य गर्नुपर्छ। संविधानै के बनाएका छौँ? यस्तै खालको जनमत तयार हुने। संविधानमा तपाईँले बनाएकै यही हो नि, प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने बित्तिकै 51% त ल्याउनै पर्थ्यो नि, होइन र? अनि देश त दुई दलीय व्यवस्थातर्फ गइहाल्थ्यो नि, जान्न थियो र? हामी त्योतर्फ जानुपर्छ नभन्ने, अनि अहिले जे भइरहेछ त्यही हुनुपर्छ भनेर संविधानमा लेख्ने अनि रोही कराई गर्ने। हरेक देशबाट मान्छेहरूलाई चाहिँ नेपाल फर्काउने अभियान चलाउने छु, विभिन्न मुलुकका कुना कुनामा चाहिँ नेपाल फर्किने पम्पलेट टाँस्ने छु भनेर भन्ने मान्छेले भोलिपल्ट के को अभियान, टिकट काट्ने आउने, अघिल्लो दिन संसदीय छानबिन समिति गठन गर्न किन डराउने, मुटु चाहिएन मुटु, प्रश्न उठेपछि जवाफ दिनुपर्छ, संसदीय छानबिन समिति गठन गरौँ भन्ने, भोलिपल्ट के को संसदीय छानबिन समिति भनेर त्यही कपडा लाएर बोलाएको छ है। फेरि दिन पनि एक दुई दिन मात्रै फरक छ। अनि हो यो देख्दा नेपाली जनता आश्चर्यचकित भएर
अब जस्तो सत्ता परिवर्तनको कुरा अघि थियो हैन, त्यसमा जसरी अहिले यो अचानक हैन, तपाई यो स्वदेशी कारण मात्रै देख्नुहुन्छ कि विदेशी हस्तक्षेप पनि जिम्मेवार छ?
हस्तक्षेप होइन, त्यो आमन्त्रित हस्तक्षेप, इन्भाइटेड इन्टरभेन्सन। जहिले पनि हस्तक्षेप तपाईँको बाहिरबाट मात्रै हुँदैन, हस्तक्षेप स्वीकार गरेर उनीहरूको कुरा बुझेर आफू यहाँ टिक्नलाई जस्तो आधार नीति इत्यादि आफ्नो पार्टीको विधान कार्यक्रम रणनीति बनाइन्छ, त्यो नै आमन्त्रित हस्तक्षेप हो। कुरा बुझिदिएर क्या आफै लम्पसारवाद भन्छ नि, अहिले भइरहेको त्यस्तो हो। भएको के हो भने यो तपाईँको चाहिँ प्रो चाइनिज गभर्नमेन्टको एक्टिभिटिजहरू चाहिँ इन्डियाले महसुस गर्यो एउटा। अर्को कुरा प्रो चाइनिज नेपालको पिल्लर बलियो हुँदै गएको देखेपछि यसलाई टुक्र्याउनका लागि एमालेलाई माओवादीबाट फुटाएर कङ्ग्रेससँग केही समयका लागि जुटाएर फेरि त्यहाँबाट बाहिर निकालेर अनि एउटा बेग्लै पिल्लर तयार चाहिँ पहिलाको जस्तो 48 साल ताकाको जस्तो दुईटा पिल्लर मात्रै नेपालमा हुनुपर्छ भन्ने गरिकन यो डिजाइन गरिएको छ एउटा। अर्को कुरा चाहिँ अहिले तत्कालै यो भएको होइन कि हामीले यो संविधान बनाउँदाखेरि यस्तै गर्ने भनेर लेखेका छौँ। यसै कारणले त तपाईँको बहुमत नआइकन पनि प्रधानमन्त्री हुन्छ कोही। लोकतन्त्र भनेको बहुमत होइन। हामीले पढेको लोकतन्त्रको हिसाबमा 51% भनेको बहुमत हो, बहुमत भनेको लोकतन्त्र हो भनेर पढेको होइन। अनि काङ्ग्रेसले बहुमत ल्याएको छ, एमाले ल्याएको छ, माओवादीले ल्याएको छ। यहाँ त ठुलो दल हुनुमा दलहरू डराउलान् जस्तो भइसक्यो। जति सानो सानो दल भयो त्यति पावरफुल मन्त्री हुन पाउने व्यवस्था नै हामीले राखेका छौँ, होइन र? यसो भएको हुनाले अब यसपछि पनि निर्वाचनमा हेर्नुहोस् तपाईँ, केही फरक पर्नेवाला छैन। तपाईँले व्यवस्था यही राखिराख्नु भयो भने अहिले पनि यो देशैभरिको सबै निर्वाचन क्षेत्रमा नि कम्तीमा 5000 भोट चाहिँ माओवादीको छ। It's very interesting fact for the result of the election process. तपाईँले हेर्नुभयो भने अबको चुनावमा पनि हुनेवाला यही हो, दलहरू बिचको इक्वेसन। त्यो किन हो भने माओवादीको भोट यस्तो तपाईँको चाहिँ जब्बर र कट्टर छ जो हरेक निर्वाचन क्षेत्रमा कम्तीमा 5000 जति चाहिँ बसिरहेको छ।
त्यो 5000 माओवादी चाहिँ साँच्चै माओवादी हो। त्यो 5000 भोट नै कुनै पनि एउटा निर्वाचन क्षेत्रमा निर्णायक भोट भनेकै 5000 हो। त्यो 5000 भोट हरेक निर्वाचन क्षेत्रमा बोकेर बसेको छ माओवादी। उसले जसलाई चाह्यो हरेक निर्वाचन क्षेत्रबाट जसलाई समर्थन गर्यो त्यसैले जित्ने स्थिति छ कि यो देशमा अझै पनि। अब आउने निर्वाचनमा पनि तपाईँको यही प्रकारको इक्वेसन देखिन्छ। हेर्नुहोस् है, कहीँ कहीँ कतै कतै मान्छेहरू भुलभुलैयामा परेर गएको एक खालको भोट होइन, यिनीहरू पनि विचार पुरानै बोक्ने रहेछन्, त्यसकारण अब हुनेवाला केही पनि छैन भनेर कि पुरानैलाई तपाईँको चयन गर्ने कि चाहिँ साँच्चैको नयाँ मृत्युदण्डको व्यवस्थादेखि लिएर संसदीय व्यवस्था अन्त्य गर्ने सम्मको आइदियो भने मात्रै, मुकुल ढकालले भने जस्तो हाम्रो चाहिँ बालेनहरू लगायतबाट आयो भने मात्रै हो, नत्र फेरि पनि हुने यस्तै हो। र त्यो बेलामा पनि हामीले यो किन यस्तो भयो भनेर दुःख मनाउ गरेर हुँदैन। संविधानै के बनाएका छौँ, यस्तै खालको जनमत तयार हुने। संविधानमा तपाईँले बनाएकै यही हो नि, प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने बित्तिकै 51% त ल्याउनै पर्थ्यो नि, होइन र? अनि देश त दुई दलीय व्यवस्थातर्फ गइहाल्थ्यो नि, जान्न थियो र? हामी त्योतर्फ जानुपर्छ नभन्ने, अनि अहिले जे भइरहेछ त्यही हुनुपर्छ भनेर संविधानमा लेख्ने अनि रोही कराई गर्ने।
अहिले जस्तो प्रचण्डको नि हरि बिजोग छ भनेर जो आज टिप्पणी उठिरहेको छ, आलोचना भइरहेको छ नि, उहाँको 2-4 दिन अगाडिका केही गतिविधि हेऱ्यो भने त 32 सिटे जादुमय सिट सङ्ख्या छ हामीसँग होइन, अब काङ्ग्रेसले देख्नेछ अब कस्तो हुन्छ बदला भन्ने तरिकाले संसदमा विश्वासको मत लिँदै गर्दाखेरिको अवस्थामा होइन, त्यो अभिव्यक्तिहरू दिइराखेको एउटा त्यस्तो घमण्ड पालेको नेता आज चाहिँ अवस्था यसरी पल्टिँदाखेरि चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
मुख्य चाहिँ यही हो। होइन, यो त मनोरञ्जन राम्रो। तर रेस्लिङ खेल ध्यान दिएर हेर्नु भएको छ नि, होइन? च्याप्प समातेर साँच्चै करङ भाँचिएला जसरी पछारेको हुन्छ नि, हो, तर त्यो पछारेको हुँदैन।
स्क्रिप्टेड हुन्छ है,
मतलब पछारेको त हुन्छ तर करङ भाँचिने गरी पछारेको हुँदैन।
प्र्याक्टिस होइन,
उसको आफ्नो कायदा छ, पछारे जस्तो पनि देखिने, हेर्नलाई साँच्चै हो जस्तो देखिने, तर करङ नभाँचिने गरी। हेर्ने अहिले पनि फेरि पनि त्यो 32 सिट अघि जुन भन्नुभयो नि, त्यो हरेक निर्वाचन क्षेत्रमा भएको अघि मैले भनेको लगभग 5000 जतिको भोटले इक्वेसन त्यस्तै बनाइदिइरहन्छ, होइन? यो भएको हुनाले यो मनोरञ्जनको रूपमा लिनुपर्छ। यो लाग्दैन तपाईँलाई कि हरेक देशबाट मान्छेहरूलाई चाहिँ नेपाल फर्काउने अभियान चलाउने छु, विभिन्न मुलुकका कुना कुनामा चाहिँ नेपाल फर्किने पम्पलेट टाँस्ने छु भनेर भन्ने मान्छेले भोलिपल्ट के को अभियान, टिकट काट्ने आउने, अघिल्लो दिन संसदीय छानबिन समिति गठन गर्न किन डराउने, मुटु चाहिएन मुटु, प्रश्न उठेपछि जवाफ दिनुपर्छ, संसदीय छानबिन समिति गठन गरौँ भन्ने, भोलिपल्ट के को संसदीय छानबिन समिति भनेर त्यही कपडा लाएर बोलाएको छ है। फेरि दिन पनि एक दुई दिन मात्रै फरक छ। अनि हो यो देख्दा नेपाली जनता आश्चर्यचकित भएर भएन नि, यो त जनताको लेभलै यस्तो छ कि यिनलाई यस्तै नाटकीयहरू यस्तै चटकीहरू चाहिन्छ, तर यस्तो चाहिन्छ भनेर अभिभावकत्व बोक्ने विचार भएका मान्छेहरूले चाहिँ फेरि जनता यस्ता हुन् भनेर बस्दैन, उसले प्रयत्न गरिरहन्छ र त्यो प्रयत्नमा सफल हुन्छ। लिडरसिप भनेको त त्यो हो नि त, who knows the way, goes the way and shows the way.
कतिजना छन् यो लिडरसिप अहिले हाँक्न सक्ने?
अब त सङ्ख्या ठुलो भइसकेको छ। तपाईँले सुदूरपश्चिमको चाहिँ गोपी हमालज्यूदेखि यहाँ बालेनदेखि पूर्वमा तपाईँको चाहिँ हर्क साम्पाङदेखि धेरै मान्छेहरू छन् जसका केही कमी कमजोरीहरू पनि छन्, त्यसलाई सुधार्दै लानुपर्छ। उहाँहरूले गरेका कमी कमजोरीहरूमा माफी माग्नुपर्छ र हिजो गरेको मैले गलत भनेको पनि ठिकै हो भनेर भनिरहनुहुन्छ भने जनताले त्यसलाई छोडिदिनुपर्छ, तर संसदीय व्यवस्थाको विरुद्धमा उभिनुपर्छ।
अब जस्तो यो सत्ता परिवर्तन समीकरणको जो फेरबदल भएको छ नि, यो फेरबदल चाहिँ जे कुराहरू बाहिर भनिरहेको छ नेताहरूले, जनताले चाहिँ त्यो पत्याइरहेको छैन कि यिनीहरूको भित्री खेल के छ भनेर वेट एन्ड सीको कन्डिसन हुन्छ नि, त्यो कन्डिसनमा हेर्ने होइन, उहाँहरूको प्रतिक्रियाहरू, सोसल स्ट्याटसहरू त्यो हेर्दा देखिन्छ कि त्यो तपाईँलाई लाग्छ यो बाहिरी खेल र भित्री खेल फरक फरक छ यो अहिलेको सत्ता समीकरण?
मैले जनताको त्यो तहको एउटा तपाईँको चाहिँ सचेतता अहिले बढेको छ, त्यो सही हो।
र हो पनि के भने अघि मैले एउटा प्रश्नको जवाफमा सङ्केत गरेको, फेरि पनि अन्ततः यो प्रयोग गरिरहेको त नाममा मात्रै भए पनि कम्युनिस्ट लेखेकोले नै हो नि त, होइन र? यो गरोस् त्यो गरोस्, प्रचण्ड आओस्, ओली आओस्, झलनाथ आओस्, माधव नेपाल आओस्, तर कङ्ग्रेसलाई नेतृत्व त त्यो कम्युनिस्ट नाम गरेकोले नै गरिरहेछ नि भन्नेमा यिनीहरू खुसी हुन्छन् कि फेरि भित्रभित्र भोलि मिल्नु पनि फेरि हामीले नै पर्नेछ, यो पनि थाहा छ होइन? त्यसो भएको हुनाले अब नाम यिनीहरूको कम्युनिस्ट हुँदैमा कम्युनिस्ट त होइनन्, छैनन्, रहेनन्। त्यसैले हामीले अहिले जनताले जसरी बुझेका छन् यो सही ढङ्गले बुझिरहेछन् भनेरै बुझ्नुपर्छ।
अब जस्तो अन्तमा काङ्ग्रेसको कुरा पनि जोडे होइन, काङ्ग्रेसका महामन्त्रीले अब 4 वर्ष नेपाली काङ्ग्रेस सत्ताको खेलमा लाग्दैन, प्रतिपक्षमा बसेर सरकारलाई निर्देशित गरिराख्छ भन्ने अभिव्यक्ति सुनिन्थ्यो होइन। अचानक त्यस्तो के बाध्यता आइलाग्यो नेपाली काङ्ग्रेसलाई?
कङ्ग्रेसभित्रको फेरि आफ्नै इन्ट्रा अर्गनाइजेसनल कम्पिटिसन पनि हुन्छ अरू पार्टीहरूमा पनि। त्यहाँ देउवालाई आफ्नो प्रभुता बचाइरहनका लागि धेरै गाह्रो भएको थियो र आफूले मात्रै ओलीसँग छलफल गरिदिने बित्तिकै अब कङ्ग्रेसभित्रको राजनीति जसरी गइरहेको थियो त्यसरी नै छोडिदिइरहेको भए र बाहिरकासँग नमिलेको भए देउवा कमजोर हुने थिए। कुनै पनि पार्टीको नेतृत्वले आफ्नो सङ्गठनभित्र आफू कमजोर भयो भने अरू दलहरूसँगको सहकार्य बढाउँछ। हेर्नुहोस् है, यो वाक्य राम्रोसँग विचार गर्नु। कुनै पनि दलको नेतृत्वले सङ्गठनभित्र आफू कमजोर भयो भने अन्य दलहरूसँगको सहकार्य बढाउँछ। उसले त्यो सहकार्य बढाउँदाखेरि केपी ओलीज्यूले तपाईँले याद गर्नुभएको थियो, आफू आफ्नो पार्टीभित्र कमजोर हुन थालेपछि माधव नेपालहरूले गडबड इत्यादि के के जे जे नाम दिए पनि गर्न थालेपछि अनि अरू दलहरूलाई ल्याएर उहाँले प्रचण्डलाई ल्याउनु भयो, अर्को कसलाई ल्याउनु भयो, अर्को कसलाई ल्याउनु भयो, यो चाहिँ बादलहरूलाई ल्याउनु भयो, अरूसँग सहकार्य बढाएपछि अनि दलभित्रको आफ्नो प्रभुता चाहिँ कायम रहिरहन्छ। अहिले कङ्ग्रेसले आफ्नै ढङ्गले चलिरहन, अरूसँग नमिलिकन अगाडि गएको स्थिति थियो भने देउवाले संसदीय दलको नेता पनि छोड्नु पर्थ्यो होइन, र अबको भावी प्रधानमन्त्री कङ्ग्रेसबाट कोही हुन्छ भने देउवा होइन, उहाँको अब चाहिँ औचित्य सकिसकेको छ भन्ने अर्थ निस्किँदै थियो। तर ढ्याक्कसँग पहिला ओली त्यसपछि देउवा प्रधानमन्त्री भन्ने त आयो त, होइन देउवा प्रधानमन्त्री हुनुहुन्न ओलीपछि भनेर अब कङ्ग्रेसभित्रकोले भन्छ र भन्दैन नि। त्यसो भए इन्ट्रा पार्टी तपाईँको चाहिँ पावर ब्यालेन्सका लागि पनि यस्तो गर्ने गरिन्छ, यस्तो हुन्छ, अहिले भएको त्यही हो। यसैले अब त्यहाँ हिजोसम्म चाहिँ गगन थापाले जे बोलेको भए पनि आज फेरि उहाँलाई पनि होला नि त, अब चाहिँ गृहमन्त्री बनेर फेरि अरू कसैलाई थर्काउँ कि भन्ने पनि लाग्यो होला होइन, धेरै थोक हुनसक्छ।
हामीसँग थुप्रै प्रश्न थिए, तपाईँको समयको अभावको कारणले गर्दा अन्तमा होइन तपाईँ नेपाली दर्शकहरूलाई यो वर्तमान जो समीकरण फेरबदल भएको छ नि यसको विषयमा अन्तमा छोटो मिठो के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई कति पनि भ्रममा नरहन आग्रह गर्छु कि यो अहिले सत्ता परिवर्तन भएको होइन, यो सरकार नयाँ सरकार बन्न लागेको होइन, पुरानो सरकार हो। अहिले जो चलिरहेको छ सरकार, आजको दिनमा चलिरहेको छ, यो पनि पुरानै सरकार हो, नयाँ थिएन, पहिला पनि मैले भनेकै थिएँ। यसो भएको हुनाले हामीले हाम्रो संविधानमै अहिले जे हामीले भोगिरहेका छौँ यो नै गर्नुपर्छ भनेर लेखेका छौँ। यसैले यो संविधान जलाउनै पर्छ, यसलाई मटियामेट गर्नै पर्छ, यसलाई अन्त्य गर्नै पर्छ र संसदीय व्यवस्था फ्याल्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ जानुपर्छ, मृत्युदण्डको व्यवस्था ल्याउनुपर्छ र नेसन फर्स्ट भन्नुपर्छ, पहिला देश भन्नुपर्छ, अनि मात्रै अघि बढ्न सकिन्छ। यो व्यवस्था अन्त्य नहुन्जेलसम्म यस्तो आकस्मिक नियमितता चलिरहनेछ, यसलाई अन्त्य गर्नुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।
समाजको आवाज.com।